अगाडि के बोलेको, त्यस्तो बोल्नु हुँदैन।
अनि उसले यहाँ कमेन्ट कुदाएको देखेर मैले बोलेँ नि, उसले बोल्ने बाध्यता बनायो हो। म त अब
मायाले पछ्याउँदै आउनु भएको हो क्या उहाँले, नत्र भने त माया हुन्थेन, वास्तै हुन्थेन भने जे बोले पनि जे गरे पनि मतलबै हुन्थेन नि। मायाले पछ्याएर आएको। म आएँ भने लाइभ बन्द गर्छिन् कि बुढीले भनेर।
म त अब यत्तिकै हो, यत्तिकै बस्ने हो। म त दिनभरि नै यत्तिकै बसिदिन्छु।
ल ल ल, कसैको नाम नलिई ऊ नगर, के पनि नगर, आनन्द बस। म चाहिँ लागेँ।
रात दिन त छोराछोरीले हेरेको छन् है।
हो, यहाँ लाइभ बन्द गर्नु भनेर लगाएको, तिमी किन बोलेको भन्ने भन्छन् मलाई।
युट्युब हेरेका छन्, जिल्ल परेर बसेका छन्, लाटा जस्ता भएका छन्।
अब यहाँ रमिता कतिपयलाई रमिता भइरहेछ, रमिता अझै हेर्न पाए हुँदो, अझै सुन्न पाए हुँदो भन्ने भएको छ। म यहाँ बोल्दाखेरि अब यसले बोल्यो भने चाहिँ दिलीप सरलाई
होइन, एकचोटि उसलाई छोराछोरी हेर्नु मन रहेछ भने एकचोटि म मेरा छोराछोरी लान्छु भन्न सक्दैन थियो? ल अँ भन्न भनिकन आएर थपक्क यहाँ भर्ने गरिदियो हो।
यो चाहिँ हो यो। आयामा।
रखेललाई भन्न पाउँछ, मलाई भन्न सुहाउँदैन भालु भनेर, त्यो रन्डी रन्डी चेस भनेर भन्न पाउँदैन।
त्यस्तो नबोल के, के बोलेको?
रखेललाई चाहिँ जे पनि भन्न पाउँछ फेरि त्यो चाहिँ।
लाइभमा। हट।
यो सबै म्यासेज जति सबै युट्युबमा हाल्नेले सबै सर्च गरी गरी हालिदिनुहोस् है म्यासेज चाहिँ।
होइन, नगर्नु नगर्नु, मलाई गर्नु पर्दैन। म त मायामा हटिसकेको पनि होइन। तपाईँले माया गर्नु पर्दैन, हजुरले माया गर्नु पर्दैन, नगर्नु होला, त्यो गर्नु पर्दैन। एकचोटि तपाईँले मेरो छोराछोरीलाई, मेरो छोराछोरी चोरेर लग्यो भनेर भन्नुभयो, मैले चोरेर लगेको हो? त म हिँडेको एक हप्ता पछाडि आएर थाहा भयो हो। मैले चाबी लाएर हिँडेको उसको कोठा एक हप्तामा घर आएर चाहिँ एक हप्ता पछाडि आएर त्यो भिडियो बनायो। त्यस्तो कोठामा आउने मान्छे हो? एक हप्ता पछाडि थाहा पाएको। हजुर सामाजिक सञ्जालमा आएर म पनि आएको हो, तर म आउने मान्छे होइन, सामाजिक सञ्जालमा देखिने मान्छे होइन म, थाहा छ?
ल ल, कसैलाई केही पनि नभन्, ऊ के अरे तिमीहरू आपसको कुरा हो होइन, आपसको कुरा हो, तिमीहरू गर, म चाहिँ लागेँ अहिले।
देखिने मान्छे हुने होइन म। तपाईँ जस्तो सामाजिक सञ्जाल खाएर बसेको मान्छे पनि होइन। तपाईँको रखेल र तपाईँ हजुर जस्तो मान्छे होइन म। म त आफ्नो के गरे हुन्छ, के गरेर हुन्छ, कसरी हुन्छ, छोराछोरी सम्हालेर छोराछोरीलाई कसरी कसरी हुन्छ, कसरी हुर्काएर बसेको मान्छे हो, थाहा छ? कुनै दिन पैसा 5 रुपियाँ पैसा हुँदैन थियो गोजीमा, 1 रुपियाँ पैसा हुँदैन थियो। एउटा दिदीको घर जाँदाखेरि यो बहिनी यो उसमा बनेपा मैले छोराछोरी लिएर गएँ, 1 रुपियाँ पैसा थिएन मेरो गोजीमा। उसको बहिनीको बर्थडे रहेछ, उसको बहिनीको बर्थडे हुँदाखेरि मलाई लाज भएर, मलाई टिको लाउन लाज भएर उसँग 1000 रुपियाँ पैसा मागेर मैले उसको बहिनीलाई टिको लगाएको क्या।
यसलाई यहाँबाट ब्लक हानिहाल्नु न, यसलाई यहाँ राख्दै नराख्नु क्या, यो किन यहाँ आएर मुख छाड्छ?
तपाईँ बिन्दासी खाना खाना छाडेर के औँला चुसेर बसिराख्नु भएको र तपाईँ फेरि बच्चाले जस्तो।
5 रुपियाँ बच्चाहरूले माग्दाखेरि मसँग 5 रुपियाँ पैसा हुँदैन थियो।
यो जतिखेर नि यहाँ आएर किन यो मुख छाड्छ यो भएर?
तर छोरो बुझ्ने थियो, छोरी अलिकति नबुझिकन बस्थे। 5 रुपियाँ पैसा हुँदैन थियो। रात दिन दोहोरी डिस्को गरेर बस्ने यी दुइटा मलाई। अहिले अनि उल्टै उल्टै मेरो गल्ती न सल्ती उसैले डिभोर्स हाल्ने मलाई, मेरो गल्ती देखाउने डिभोर्स हाल्ने। म लड्छु, म कानुनमा नि लड्छु, यहाँ पनि लड्छु। अब त उसैले ल्याएर बाहिर बाहिर ल्याएर छोडिदिने, अझ उल्टै दोष लाउने, त्यो दोष लाउन ल्याउनु भएको तपाईँले त्यो रानीलाई, रानीलाई तपाईँले दोष के अरे मेरो घरमा गएर यस्तो खाइदे, यस्तो गर्दै अनि त्यहाँबाट म पछि दोष लाउन पाउँछु भनेर ओ ढोकामा, ढोका अगाडि ल्याएर छोडिदिएर हिँडे हो कि होइन बाइकमा?
घरै अगाडि ल्याएर छोडिदिएर जाने नि यही, खाना पकाएर राख भन्ने नि यही। अनि अहिले यहाँ आएर ठुलो कुरा गर्दो रहेछ।
ल्याएर छोडिदिएर हिँड्ने, अनि त्यहाँबाट उल्टै अझ त्यो रानीको पनि पैसा खाने क्या उसले, बुढी भनेर म्यासेज मलाई यी तेरो बुढाले मलाई यसरी म्यासेज देखायो, के अरे गरेको बुढी म्यासेज हालिदेऊ, म प्लेन पठाइदिन्छु लिनलाई, प्लेनमा लिन आउँछु रे। अझ उसलाई त्यो रानीलाई क्या, रानी भन्नेलाई ढोकामा ल्याएर छोडिदिएर अनि त्यहाँबाट हिँडेको हो क्या ऊ।
यहाँ त नेट उठ्नै नजाँदो रहेछ।
लाज शर्म घिन। घिन पचेर म यो सामाजिक सञ्जालमा म आउँदा नि आउँदिनँ होइन, धेरै आउँदा नि आउँदिनँ, आए पनि त्यतिकै केही दाईहरूसँग रमाइलो गरेर बस्ने मात्रै हो। म दाई आउनुभयो भने म आउँछु, अझ मेरो दाईलाई म तानिहाल्छु क्या, अरूले के भन्नान् भनेर म सामाजिक सञ्जालमा आएको छुइनँ।
रानी भने चाहिँ को हो र? रानी भने को हो र? के अरे तपाईँको श्रीमानको मनको रानी हो कि टिकटक नाम रानी हो?
रानी र ऊ आफै चिन्नुहुन्छ रानी दिदी, अझ मसँग बोल्नुभयो, एक रात बस्नुभयो होइन। अनि त्यहाँबाट उसले पैसा पठाएर छ मलाई, पैसा अदालतमा मुद्दा हाल्नलाई पैसा पुगेन भनेर रानीसँग मागेर छ क्या 2000 पैसा। थुक्क दिन जिन्दगी, लाज लाज घिन छैन।
हजुरहरूले चिनेको रानी हो कि अब टिकटकको नाम चाहिँ रानी हो र?
हामीले चिनेको होइन के, उसले नै ल्याएर ढोका अगाडि छोडेर गएको।
उसैले चिने हो, मलाई केही थाहा छैन, कोठामा ल्याएर छोडिदिएर हिँडेको मैले दिदी। अनि उसै फेरि मेरो खर्च।